कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई देवताका पनि देवता शिवका बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। भगवान शिवको एकमात्र मन्त्र हामीमध्ये धेरैले सुनेका छौँ, जुन हामी अहिले चर्चा गर्यौँ। कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जसमा भनिएको छ, कपूर जस्तो सेतो वर्ण भएका, करुणा र दयाका खानी भएका, संसारको सार र सर्पको माला लगाउने भएका प्रभु शिव माता पार्वतीका साथमा सदैव मेरो हृदयमा निवास रहनुहोस् र मलाई सधैँ आशीर्वाद प्रदान गर्नुहोस् भनेर जुन मन्त्र अनेकन ठाउँमा चर्चा गरिएको पाइन्छ। यो मन्त्रको महिमा अद्भुत छ। यो मन्त्र चमत्कारिक मन्त्र पनि हो। कुनै पनि मन्त्रको जप देवता विशेषलाई प्रसन्न गराउनका लागि गर्ने गरिन्छ। यसैले शिवको यस मन्त्रको जप अनि यही प्रयोजनका लागि गर्ने गरिन्छ र यो मन्त्र नियमित जप्नुभयो भनेदेखि शिवलाई विशेष प्रसन्न गराउन सक्नुहुनेछ। जहाँसम्म रहन्छ यस्ता खालका मन्त्रका कारणले गर्दाखेरि मनमा शीतलता पनि उत्पन्न हुने गर्दछ। हुन त महादेव भोलानाथलाई प्रसन्न गराउनका लागि निकै ठुलो ठुलो कर्मकाण्ड गरिरहनु पर्दैन, निकै ठुला उपाय केही अपनाउनु पर्दैन। शिवलाई खुसी बनाउनका लागि एक लोटा शीतल जल, बेलपत्र र एउटा दुईटा मन्त्र मात्रै जपेर शिवजीलाई हामी प्रसन्न बनाउन सक्दछौँ। यसै कारण हामीहरूले शिवलाई अत्यन्तै प्रसन्न बनाउनका लागि धेरै लगानी गरिरहनु पर्ने आवश्यकता हुँदैन। यसैगरी पहिलोचोटि भगवान विष्णुले शिव पार्वतीको विवाहमा उच्चारण गर्नुभएको यो जुन मन्त्र हामीले उच्चारण गर्यौँ, यो अत्यन्तै देवतुल्य, अत्यन्तै दिव्य स्वरूप भएको र अत्यन्तै चमत्कारिक मन्त्र हो। यही मन्त्रका माध्यमबाट शिवको स्तुति पूर्ण गर्न सक्नुहुनेछ। यसलाई जपेपछि पूजा सफल हुन्छ, भक्तको मनोकांक्षा सफलता हुन्छ, शिवको स्तुति गर्दा मनमा शान्तिभाव विकास हुन्छ र भगवानमा यदि हामीहरूले आफ्नो मन अर्पण गर्नुभयो भनेदेखि आफूमा भएको आडम्बर, रिस, राग, क्रोधहरू सबै नष्ट भएर मनमा शान्ति भावहरू विकास हुन्छ, जुन कुरा भोलानाथको स्मरणले नै पुरा गर्न सक्नुहुन्छ। सरल भगवान शिवलाई देवता र असुर दुवैले अत्यन्तै श्रद्धाका साथ हेर्छन्। कुनै पनि देवतालाई असुरले कामना गर्दैनन्, असुरले स्तुति गर्दैनन्, तर भगवान शिवलाई असुरले समेत स्तुति गर्ने गर्दछन्। भगवानका तीन रूपमध्ये एक शिवलाई विनाशकर्ताका रूपमा चिन्न सकिन्छ। हिन्दू धर्मका विभिन्न सम्प्रदायहरूमध्ये शैव सम्प्रदायका अनुयायीहरू शिवलाई आफ्नो प्रमुख देवता मान्दछन्। देवताका पनि देवताका रूपमा हेर्ने गरिन्छ। त्यसै अनुसार उनलाई महादेव भनिएको हो, परमेश्वर नामले उनलाई सम्बोधन गर्ने गरिन्छ। शिवलाई प्रायःजसो शिवलिङ्गका रूपमा पूजन गर्ने गरिन्छ। शिवको सबैभन्दा बढी पूजन गर्ने चिज भनेको लिङ्ग हो। शिव हिन्दू धर्मका प्रमुख देवता हुन्, देवताका पनि देवता हुन् र देवताहरूमध्येका एक ईश्वरका रूपमा उनलाई लिने गरिन्छ। वेदमा यिनको नाम रुद्र भनेर चर्चा गरिएको छ। यिनी व्यक्तिहरूको चेतनाको अन्तर्यामी हुन्। यसै कारण यिनीलाई अर्धाङ्गिनी शक्ति पार्वतीका नामले पनि हामी चर्चा गर्न सक्दछौँ। यिनका दुईवटा पुत्रहरू छन्, जसलाई एक स्कन्द र अर्कालाई गणेश भनेर हामी चर्चा गर्ने गर्दछौँ। हिन्दू मान्यता अनुसार ब्रह्माजी यस संसारको सृष्टिकर्ता हुन्, भगवान विष्णु यस संसारको पालनकर्ता हुन् भने शिवलाई यस संसारको संहारकर्ताका रूपमा लिने गर्दछौँ। शिव शिव मिलेर बनेको जुन शब्द छ, यो शिव शब्दको यदि इकारयुक्त इकार हटाइदिनु भयो भनेदेखि शव शब्द बन्दछ। शिवको अगाडिपट्टिको इकार हटाउनु भयो भनेदेखि शव शब्द बन्दछ। तसर्थ शिवलाई जीव अथवा प्राण भनेर पनि हामी चिन्न सक्दछौँ। शिवले छोडेमा यो संसारमा देह अथवा शव मात्रै बाँकी रहन्छ। देहमा ब्रह्माको स्थान शिरमा छ।
विष्णुको स्थान हृदयमा छ र स्वयं शिव भगवानको स्थान चाहिँ नाभि मण्डलदेखि कम्मरदेखि तलको छ। यसै कारण भगवान शिवको लिङ्ग पूजा गर्नुको मुख्य कारण पनि यही हो। शिव अधिकतर चित्रहरूमा योगीका रूपमा देखिन्छन्। उनको पूजा लिङ्गका रूपमा गरिन्छ। भगवान शिवलाई संहारका देवता, संहार गर्ने देवता, भगवान शिव सौम्य आकृति एवं रौद्र रूपका रूपमा विख्याति छन्। यसै कारण शिवको स्तुति अनेक स्वरूपबाट गर्न हामी सक्दछौँ। अन्य देवताहरूभन्दा शिवलाई भिन्न मानिएको छ। सृष्टिको उत्पादन, स्थिति एवं संहारको अधिपति शिव नै हुन्। यसैले त्रिदेवहरूमा भगवान शिव संहारका देवताका रूपमा चिनिन्छन्। शिव अनादि तथा सृष्टि प्रक्रियाको आदि स्रोत हुन्। यिनी काल महाकालका रूपमा, यिनलाई महादेवताका रूपमा स्वयं ज्योतिष शास्त्रमा समेत चर्चा गरिएको पाइन्छ। शिवको अर्थ यद्यपि कल्याणकारी मानिएको छ, कल्याण गर्ने विषयका रूपमा मानिएको छ। जसले कल्याण गर्छ, जसले संसारको कल्याण गर्न सक्दछ, त्यस्तो विषय नै के हो त भने शिव हो। तर उनले सधैँ लय एवं प्रलय दुवैलाई आफ्नो अधीनमा राखेका छन्। सृष्टि र संहारलाई सँगसँगै लिएर अगाडि बढ्दछन्। भगवान शिव देवताका पनि देवता भएका कारण उनलाई महादेव भनिएको छ, महादेव भनेर सम्बोधन गरिन्छ भने ईश्वरका पनि ईश्वर भएका कारणलाई शिवलाई महेश्वर भनेर भनिएको। यसरी हेर्दा भगवान शिव देवताका पनि देवता भएका कारणले गर्दा यिनलाई महादेव भनेर चर्चा गरिन्छ भने शिव भगवान ईश्वरका पनि ईश्वर भएका कारणले महेश्वरका रूपमा चिन्ने गर्दछौँ। यसरी महादेव भन्नु र महेश्वर भन्ने शब्दबाट नै स्पष्ट हुन्छ कि स्वयं शिव भगवान देवताका पनि देवता हुन् र ईश्वरका पनि ईश्वर हुन्। यसैले यस्ता ईश्वरका पनि ईश्वर महेश्वर रूपी शिव भगवानले हामी सबैलाई कल्याण गरून्, हाम्रो परिवारमा र हाम्रो व्यक्तिगत जीवनमा सुख, शान्ति, समृद्धि र ऐश्वर्यको वर्षा गराउन सकुन् र हाम्रो जीवनलाई सुखदतातिर लैजान सकुन्। धन्यवाद।